يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
السلام عليكم ورحمة الله وبركاته. عن أبي هريرة رضي الله تعالى عنه قال قال رسول الله صلى الله عليه وسلم كل أمل ابن آدم يضاعف الحسنة بعشر أمثالها إلى 700 ضعف. قال الله عز وجل إلا الصوم فإنه لي وأنا أجزي به يدع شهوته وطعامه من أجلي. आदरणीय दाजुभाइ, यो हदिसको जो व्याख्या छ त्यसमाथि ध्यान दिनुहोला। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ कि अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह तालाले भन्नुभएको छ कि आदमको सन्तानको प्रत्येक कर्महरू, आदमको सन्तानको प्रत्येक कर्महरूका जो पुण्य छ त्यो 1 देखि 10 सम्म र 10 देखि 700 सम्म बढाउने गरिन्छ। अल्लाह महानले भन्नुभयो तर व्रत जो छ त्यो मेरो छ, व्रत चाहिँ त्यो मेरो लागि छ र म नै उसको बदला हो। उसले मेरो लागि खाने पिउने जो इच्छा हुन्छ त्यो सबै कुराहरू छाड्छन्, त्यसले गर्दा त्यसको बदला म नै हुँ र मैले त्यसको बदला दिनेछु। यो हदिसबाट के प्रश्न हुन्छ कि व्रतको आधार मध्ये यो छ कि मान्छेले खाने पिउने कुराहरू जो छ त्यो सबै कुराहरूलाई अल्लाह तालाको भक्तिको नियतले अल्लाह तालाले भनेको कुरा छ त्यसले आफ्नो जीवनमा लागू गर्दै मान्छेले सबै कुरालाई छाडिदिन्छन्। त्यसैले अल्लाह महानले के भन्नुभएको छ कि मिन अजली, मान्छेले मेरो लागि खाना पिउने जो इच्छा छ, मनो आकांक्षाहरू छन्, त्यो सबै कुराहरू मेरो लागि छोड्छ, त्यसले गर्दा म चाहिँ नै त्यसको बदला दिनेछु। र यसमा यो पनि छ यदा शहवतहु, अर्थात् मान्छेले आफ्नो श्रीमतीसँग सम्भोग गर्ने मान्छेको दिलमा इच्छा हुन्छ, भावना हुन्छ, चाहना हुन्छ, तापनि मान्छेले व्रतले गर्दा चाहिँ के गर्छ, आफ्नो श्रीमतीसँग जो जायज कुरा छ, जोसँग सम्भोग गर्न जायज छ, त्यो पनि गर्दैनन्। सँगै यो कुरा पनि प्रश्न हुन्छ कि यस संसारमा त्यो प्रत्येक मनोकांक्षाहरू, चाहनाहरू, इच्छाहरू जो मान्छेले गर्ने गर्छन् त्यो सबै कुराहरू व्रतको अवस्थामा छाडिने गरिन्छन्। त्यसैले अल्लाह महानले त्यो व्यक्तिहरूको लागि जसले अल्लाह महानको लागि सबै कुराहरू छाडिदिनुहुन्छ उनीहरूको बदला अल्लाह महानले भन्नुभएको छ म आफै छु व म आफै नै त्यसको बदला दिनेछु। र यो कुराबाट, यो हदिसबाट यो पनि प्रश्न हुन्छ कि मान्छेले व्रतले गर्दा खाने पिउने कुराहरू पुरै दिनमा छाडिदिनुहुन्छ, अर्थात् फजरदेखि मगरिबसम्म मान्छेले पुरै कुराहरूलाई त्यागिनु हुन्छ। अल्लाह महानले हामीहरूलाई व्रत बस्ने क्षमता प्रदान गरून् र अल्लाह महानले भनेको हिसाबले व्रतको पुरा गर्ने र व्रतको जो कुराहरू छन् त्यो सबै कुराहरूलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरून्। आमिन। सल्लल्लाहु ताला अला नबी मुहम्मद।